1, 2, 3, 4, 5, प्रयास गर्नुहोस्। भयो भयो भयो। अब हामी खुट्टालाई अझ अगाडि फर्काउनुहोस्। अब जाँतो सबैलाई सबै घरमा होला, प्राय पहिला पहिला त थियो के र अहिले त छैन होला। नभएदेखि अब यहाँ अब आफ्नै खुट्टालाई जाँतो बनाउनुहोस्। यो जाँतोको यो बिँडो हो, बुढी औँलो चाहिँ हाम्रो जाँतोको बिँडो हो। अब अर्कोले अब बिँडो समाउनु पर्यो। अब गोलो घुमाउनुहोस् यसरी टेक्दै, जति सक्नुहुन्छ गोलो घुमाउनुहोस्। अब अर्कोतिरबाट पनि घुमाउनुहोस्। पुरा भयो भयो। अब मै पार्ने है सबैले, अलि भट्टाउनुहोस्। यो मै पार्ने यो डोरी समाउनु पर्यो, लोहोरो समाउनु पर्यो नि। अब यसरी सैया साससँगै तान्दै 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 यता यता। अब अर्कोतिर तान्नुहोस् जोडसँग, तान्दै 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 तान्दै। ढाड कम्मर दुख्नेहरूको लागि यो रामबाण नै हो। अब अर्कोतिर फेरि तान्दै फेरि अर्को। अब हामी साइकल चलाउँछौँ सबैजना। हातलाई पछाडि राख्नुहोस्, हातलाई पछाडि। पहिला एउटा खुट्टालाई उठाउनुहोस्, दायाँ खुट्टा माथि 90 डिग्रीमा तल झार्नुहोस्, बायाँ उठाउनुहोस्। अब पालै पालो, अब पालै पालो बिसाउनुहोस्। श्वास तान्दै माथि, श्वास छोड्दै तल, श्वास तान्दै माथि, श्वास छोड्दै तल, श्वास तान्दै माथि, श्वास छोड्दै तल, तान्दै माथि, छोड्दै तल। अब जसको कम्मर
अब सर्प जस्तो शक्ति, आफूमा भएको शक्ति उठिरहेको कल्पना गर्नुहोस्। अनुभवभूतिका साथ माथि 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 सर्प जस्तो शक्ति उठिरहेको कल्पना गर्नुहोस्। म भित्रको शक्ति उठ्दैछ। योग साधक साधना गर्ने मान्छेहरू हामी सफल पनि हुनुपर्ने पर्छ। आफ्नो सुझाव दिनुहोस् कि म भित्रको शक्ति उठ्दैछ उठ्दैछ उठ्दैछ, सारा भाइब्रेसन सहित सहस्रार चक्र जुन टाउकोमा हुन्छ, स्पाइनल कर्ड हुँदै, मेरुदण्ड हुँदै, मूलाधार चक्रबाट शक्ति उठ्दै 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 माथि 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 गयो। कल्पना गर्नुहोस्, म भित्रको शक्ति उठ्दैछ, म भित्रको मान्छे उठ्दैछ। भनिन्छ नछेक्छ जेलले, नछेक्छ नेलले, मलाई छेक्छ मेरै निज विचारले। हामीलाई कसैले पनि छेक्न सक्दैन, हामी भित्रको विचारले बाहेक। त्यही भएर आत्मसुझाव दिनुहोस्, आफ्नो लक्ष्यलाई ठम्म्याउनुहोस्। म सफल हुँदैछु, सृजनशील हुँदैछु, स्वस्थ हुँदैछु भनेर र एक आपसमा हात लिएर गर्नुहोस्। तातो तातो बनाउनुहोस्, तातो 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 बनाउनुहोस् र आँखा।
सेक्नुहोस्। हत्केलालाई हेर्दै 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 बिस्तारै आँखा खोल्नुहोस्। खुट्टालाई एक आपसमा खोलेर चलाउनुहोस्, खुट्टा निदाएको हुन सक्छ। अब हामी एउटा म शीर्षासनको डेमोन्स्ट्रेसन गर्न गइरहेको छु, यहाँहरूले निहाल्न सक्नुहुनेछ। 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4। ताली बजाउनुहोस्, स्वास्थ्यको लागि धेरै फाइदा छ। अब छिटो बजाउनुहोस्। अब एक आपसमा रगड्नुहोस्, आँखा एकछिन नखोल्नु होला, आँखामा सेक्नुहोस्, खुट्टालाई एक आपसमा दायाँ बायाँ हल्लाउनुहोस्, चलाउनुहोस्। बिस्तारै अब हत्केलालाई हेर्दै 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 देब्रे कोल्टो फर्किएर उठ्नुहोला। हाम्रो योग साधना सकिसकेको छ। अब हामी अन्तिममा गुरुहरूप्रति कृतज्ञता व्यक्त गर्दैछौँ, जसको लागि सबैजना सकिन्छ पद्मासनमा, सकिँदैन सुखासनमा बसिदिनुहोस्। गुरुहरूप्रति कृतज्ञता ज्ञापन गर्दै हामी ओम शान्ति ओम एक पटक र शान्तिको 3 पटक उच्चारण गरेपछि हाम्रो आजको योग साधना सकिनेछ र समय पनि एकदमै ठिक समयमा सकिँदैछ। काँध गर्दन सिधा बनाउनुहोस्, हातलाई ज्ञान मुद्रामा राख्नुहोस्, अब आँखा बिल्कुल बन्द गर्नुहोस्, लामो सास तान्नुहोस्। अब अडिनुहोस्। पवित्र ओमकार गुन्जिरहेको छ चारैतिर। अब हाम्रा गुरुहरू जसले योग प्रतिपादन गरेर हामीलाई यो योग साधना गर्ने अवसर दिनुभएको छ, उहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्दै हामी गुरु वन्दना एक हरफ गाउँछौँ। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। अब हामी एक पटक पुनः ओमकारको उच्चारण गर्छौँ र शान्तिको 3 पटक लामो सास तान्नुहोस्। शान्ति शान्ति शान्ति। आफू सफल भइसकेको कल्पना गर्दै यो हातलाई एक आपसमा रगड्नुहोस् र आँखामा सेक्नुहोस्। बिस्तारै आँखा खोल। अब हामी सफल भइसकेको मान्छे एकपटक आँखा खोल्दै पिल खोलेर हाँस्नुहोस्।
यहाँहरूले जय मात्र भन्नुहोला। हामीलाई यो अवसर दिने वेलनन एकाडेमी प्रति हामी विशेष आभारी छौँ र शान्तिदीप स्कुल प्रति पनि। वेलनन एकाडेमीको, वेलनन एकाडेमीको, शान्तिदीप स्कुलको, वृन्दावासिनी माताको, नेपाल आमाको, सम्पूर्ण साधक साधिकाको यहाँहरूको दिन शुभ रहोस्। अब यो माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद। आजलाई यति नै। भोलि पनि यही समयमा हुनेछ। यहाँहरूलाई स्वागत गर्दछौँ। यही समयमा 5 बजे नै हामी समय आज जही गरी हामी सुरु गर्नेछौँ र 7 बजे ठ्याक्कै पनि भएको छ। हस्त, धन्यवाद।